हामी यतिखेर पाल्पाको श्रीनगर डाँडाको सुन्दर हरियाली जङ्गलमा छौँ र यतिखेर हाम्रा ग्रुपका केही साथीहरू बाहेक हामी यहाँ धेरै साथीहरू उपस्थित पनि भएका छौँ। यस सन्दर्भमा म एकदमै खुसी पनि छु र सबै यहाँ आइभएका सरदेखि मेरा साथीहरू पनि खुसी हुनुहुन्छ। यसै सन्दर्भमा म यहाँ उपस्थित हुनुभएका सरहरूलाई केही यो अवस्थामा कस्तो अनुभूति गरिरहनु भएको छ भन्ने कुराहरू सोध्न गइरहेको छु। सर्वप्रथम हाम्रो सुन्दर सरलाई म सोध्न, सर कस्तो लागिरहेछ हजुरलाई?
ए भेरी फ्यान्टास्टिक,
बहुत राम्रो। यो के भन्छ, यो श्रीनगरको बतासे डाँडा मात्रै यो विदेशलाई बिर्साउने रहेछ भन्ने मलाई लाग्यो। र साथीहरू पनि केही जिज्ञासा भए यहाँहरू राख्नुभयो हुन्छ।
प्रेम।
अत्यन्तै सुन्दर, अत्यन्तै फन्टास्टिक। यस्तो मनोरम दृश्य छ जहाँबाट संसार हेरिरहँ जस्तो लाग्छ कि अब यहाँभन्दा अरू त के भन्नु र।
उमेश सरलाई कस्तो लागिरहेछ?
यो सो लाइभ है, चाम ब्युटिफुल प्लेस रहेछ जस्तो मलाई लाग्यो।
पहिला कुनै ठाउँ यस्तो जानुभएको थियो? तपाईँ त तराईको मान्छे।
फर्स्ट हो, फर्स्ट हो।
म जानुभएको।
हाम्रो म सरलाई सोध्न गइरहेको छु। सर तपाईँलाई कस्तो, तपाईँ त प्रायः यहाँ पहिला दोस्रो पहिलोचोटि पनि आइसक्नु भएको छ।
ए अनिलजी, मेरो यो पहिलो होइन दोस्रो भिजिट हो यो। वास्तवमा यो पश्चिमाञ्चलको पाल्पाको यो मनोरम दृश्य, यो श्रीनगर चाहिँ ज्यादै नै अब विश्वमै यस्तो प्लेसहरू हामीले पाउनलाई कठिनै छ र त्यसको लागि अहिले विकास गर्नलाई यो तपाईँको पर्यटनको विकासको सन्दर्भमा यो क्षेत्रलाई अझ राम्रो बनाउने चाहिँ प्रयास भइरहेको चाहिँ हामीले बुझेका छौँ र ज्यादै खुसी छौँ आज हामी यहाँ तपाईँहरू साथी हामी सँगसँगै यहाँ रहन पाउँदा यो ब्युटिफुल प्लेस र हाम्रो चाहिँ आजको जुन टाइम यहाँ बितिरहेछ यो अस्मरणीय अथवा यो भविष्यमा यो फेरि पुनः एकै ठाउँमा यदि साथी एकै ठाउँमा हामी भेटाउन गाह्रो पर्छ। त्यस कारणले म ज्यादै खुसी छु आजको यो अवसरमा।
पक्कै पनि सर, हामी पनि एकदमै सरसँग यो ठाउँमा आइपुग्दा एकदम खुसी छौँ। यहाँ अघिदेखि नै चस्मा लगाएर डिजे धनञ्जय शाह बसिरहनु भएको छ, उहाँले पनि पक्कै पनि केही भन्न लागिरहनु भएको जस्तो लाग्छ।
यो श्रीनगरको जङ्गल एकदमै मेमोरेबल, स्पेक्टेकुलर र ब्युटिफुल छ। एन्ड मोर ब्युटिफुल is हामी एकदम ग्रुपमा फ्रेन्डली सरहरू हुनुहुन्छ र एकदमै रमाइलो, अविस्मरणीय र एउटा चाहिँ अनफर्गेटेबल मोमेन्ट फिल भइरहेछ। Thank you.
पहिला तपाईँले पनि कुनै ठाउँ जानुभएको थियो यस्तो ठाउँ जस्तो लागेको थियो, पाल्पाको श्रीनगर जस्तो?
केही ठाउँहरू त पक्कै गएको थिएँ, तर यस्तो ब्युटिफुल र यस्तो नेचरको गिफ्ट जुन नेपालले पाएको छ, नेपाली माटोमा के अरे भएको यो सुन्दर दृश्य यो केवल नेपालको लागि होइन, यो विश्वमै चाहिँ एउटा रिमार्केबल ब्युटिफुल।
Thank you. यहाँ मुसु मुसु हाँसेर हाम्रो प्रदीप सर केही भन्न खोजिरहनु भएको छ। उहाँ त झन् पूर्वको मान्छे, पहाडको मान्छे, उहाँले त यो देखि पनि रहनुपर्छ र आज पश्चिममा उहाँको पहिलो भिजिट हुनसक्छ मेरो विचारमा यो पश्चिमको पाल्पामा। कस्तो लागिरहेछ सर?
एकदमै एकदमै रमणीय र सुन्दर लागिरहेछ। हाम्रो भिजिट यो संयोगै भन्नुपर्छ। अधिकांश जिल्लाको साथीहरूसँग चाहिँ हामी यहाँ एकैचोटि चाहिँ पाल्पाको श्रीनगर भन्ने डाँडामा चाहिँ आइपुगेको छ। यो लाग्छ कि एउटा पिस अफ हेभेन जतिकै ठाउँ चाहिँ मलाई आइरहेछ, एकदम खुसी लागिरहेछ। Thank you sir.
यतिखेर हामी पाल्पाको यो हरियो सल्लाहको जङ्गलमा सबै साथीहरूसँग बसिरहेका छौँ। म यसै सन्दर्भमा फेरि हाम्रो अर्को साथी चुडामणि आपागाईलाई जो फोटो खिच्नमा एकदमै ध्यानमग्न भएर बसिरहनु भएको छ। चुडामणि सर, हजुरलाई कस्तो लागिरहेको छ? केही शब्द हजुरको?
Thank you Anil. यो सल्लाहकारीको साङ्गीतिक समय छ होइन, धेरै अफिसर साथीहरू सरहरू हुनुहुन्छ। यो सल्लाहकारी सपना र बाटाहरू भन्न लायक हुन्छ जस्तो लाग्छ। म साथीहरू भनिदिन्छु।
पक्कै पनि तपाईँको ती शब्दहरू मलाई पनि एकदमै मन छुने लाग्यो र म पनि योमा अलिकति कस्तो भावुकता पनि हुन सक्छु र लाग्छ मलाई पनि यो ठाउँमा।
Thank you.
यसै सन्दर्भमा म विकास सरलाई एकपल्ट फेरि
Thank you, Mr. Anil. And it is very interesting and very enchanting place. Even we are in Srinagar of Palpa districts, and most of the friends we are here now, and I'm very glad. But I'm sad in quite a way. That's all the friends should be here at the same time. But some of the friends, they are still absent in our groups, and then even I'm very happy for the moment, and it is very really fantastic, and it is the place for the especially honeymoon tour.
Wow, मलाई पनि एकदमै तपाईँको कुराले मन छोयो। केही साथीहरू हाम्रो ग्रुपबाट छुट्टिएर पनि गएका छन्। यसै सन्दर्भमा म हाम्रो यहाँ हामी सँगै भएका कमल सरलाई केही कुरा भन्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद अनिलजी। यो एकदमै एकदमै सुन्दर छ है, यो नेचरको गिफ्ट।
साँच्चैको नेपाल राम्रो छ भन्थे, नेपाल राम्रो छ भन्ने कुरा चाहिँ यहाँ आएपछि थाहा भयो कि साँच्चैको नेपालको अनुभूति यहाँबाट आउँदो रहेछ। अर्कातिर यो पाल्पा महोत्सवले गर्दाखेरि साङ्गीतिक वातावरण छ है, यो के भन्छ सल्लाहका पातहरू पनि सङ्गीतसँगै नाचिरहेका छन्। अर्कोतिर प्राकृतिक सौन्दर्यले चाहिँ यहाँको चराचुरुङ्गीको आवाजहरू, यहाँ फुलेका गुराँसहरू एकदमै राम्रो, अत्यन्तै सुन्दर। I am so lucky to meet.
हो, thank you.
अन्तमा अब यति कुरा भनिसके पछाडि अब अनिलको शब्दलाई कैद गरौँ भन्ने लागेको छ। अनिल, यो श्रीनगर अन्तत कस्तो महसुस भयो त? यो सल्लाहकारी, यो सुसाइरहेको सल्लाह, यहाँको साङ्गीतिक माहौल र यो अधिकृतहरूको टोलीलाई अन्त केही भन्ने शब्द छ?
पक्कै पनि धेरै साथीहरूले जुन किसिमले आफ्नो भावनाहरू राख्नुभयो यो ठाउँ देखेर मलाई पनि त्यही किसिमको भावनाहरू उब्जिरहेको लागेको छ। अर्कोतिर त म पहाडमा हुर्केको मान्छे, पहाडी वातावरणमा जन्मेर यो अवस्थासम्म आइपुग्दा यो ठाउँ मेरो लागि सायद नौलो नहोला, तर यो पाल्पाको श्रीनगर चाहिँ मेरो आफ्नै गाउँको याद दिलाउने एउटा महत्त्वपूर्ण स्थान हो मैले लिएको छु। र आज यसरी साथीहरूसँग आउँदाखेरि अर्को पटक फेरि पनि अघि हाम्रा सरले भने जस्तै अर्को पटक आउन सकिन्छ सकिँदैन, त्यसलाई अलिकति मध्यनजर गर्दाखेरि यो समयलाई अलिकति महत्त्वपूर्ण तरिकाले बिताउँ, स्मरणीय तरिकाले बिताउँ भन्ने तरिकाले पनि रमाइलो गर्न खोजिरहेको छु र त्यो म सकेसम्म कोसिस पनि गरेको छु। र यो ठाउँलाई म एकदमै मन पराउँछु। मेरो साथीले पनि यसलाई एकदमै राम्रो तरिकाले मनाएर आउनु भन्ने मलाई यो पाल्पाको साथीले भनेको थियो, त्यसलाई म पुरा तरिकाले मनाउने कोसिस पनि गरिरहेको छु।
आँखाको नानी सानो हुन्छ, मुटुको धड्कन सानो हुन्छ। त्यसै गरेर के नेपाल सानो छ भनेर देवकोटाले भनेका छन्। नेपाल सानो छैन, नेपाल ठुलो छ। त्यसैले यो सल्लाहकारी सुसाइरहेको आवाज,
म हजुरलाई मैले
सम्पूर्ण अधिकृत साथीहरूको यात्रा, यो रमाइलो यात्रा सँगसँगै अहिलेलाई अब हामी यहाँबाट थोरै ओह्रालो लाग्दैछौँ। यो ओह्रालो हिँड्ने क्रममा हामी तराई बसेका मान्छेहरू वा पहाड बसेका मान्छेहरू पक्कै रमाइलो हुनेछ। तथापि यहाँको जनजीवनमा यसले केही समस्याहरू निश्चय पनि सृजना गरेको हुनसक्छ। तथापि दुःखभित्र सुख खोज्नुपर्छ भनेर यो नेपाली मान्यता पनि हो। यही नेपाली मान्यतालाई आत्मसात गर्दै हाम्रो यो टोली अगाडि बढिरहेको छ। यति भन्दै यो
र यतिखेर हामी महोत्सवको टुँडिखेलतिर जाने क्रममा छौँ।
शब्द भण्डार म पुनः अनिललाई जिम्मा लाउन चाहन्छु। अनिल।
Thank you Chudamani. यो भिडियो हामीले हाम्रो सम्झनाको लागि खिच्ने कोसिस गरेका छौँ। मेरो अगाडि यतिखेर चुडामणि मुसु मुसु हाँस्दै आफ्ना केही शब्दहरू राखिसकेर गइसकेको छ। र अब हामी पाल्पाको मुख्य बजारतिर झरिरहेका छौँ।
हुन्छ, म हजुरलाई।
अन्तमा यी पाइलाहरू अन्तहीन छन्। हामी सधैँ कुनै न कुनै गोरेटो खोजिरहेका हुन्छौँ र अहिले पनि त्यही गोरेटोहरू पहिल्याउने क्रममा यो स्थानसम्म आइपुगेका छौँ। सबैलाई एकपटक मेरो मिठो सम्झनासहित यो अहिलेको साधारण भिडियो यहीँ अन्त।